हुँदैन अरे किनभने नि अब हामी महिलाहरूले जस्तो मेलामा पनि हामीले गर्छौँ अरे, त्यसको युज गर्छौँ अरे।
हो,
अब त्यो काम छैन हौ, त्यसलाई गरौँ न यत्रो केही हाम्रो शरीरमा गरौँ न भनेर त्यो झिक्छन् अरे क्या सिर्काहरू। अनि नचलाउन भन्छ के त्यो
धुप पो छोइन्छ भनेर चलाइन्छ, सिर्का त छोइँदैन भनेर चलाइन्छ नि त, अनि त्यही भएर
एकछिन हामीले दाल बेच्दा बेच्दा।
अब यो पनि निकाल्ने बुझिरहनु भएको छ है। मैले फेरि पनि तपाईँहरूसँगै काट्छु ल। यो अहिले चाहिँ मैले जस्ट सिकाएको मात्र हो कसरी गर्ने भनेर चाहिँ। फेरि अहिले म हजुरहरूसँगै सबै बसेर काट्छु है। अब यो भयो, यसरी तिनवटा निस्किन्छ, यस्तो एउटा दुईवटा, यो तिनवटा निस्क्यो है यसरी। कपडा काट्ने सजिलो हुन्छ, कटिङ मास्टर यहाँ धेरै हुनुहुन्छ। अनि औँलाको यो दुई इन्च है यसरी ठ्याक्कै हेर्नु ल, यो औँलाको 2 इन्चले यसरी यहाँ राख्ने अनि फोल्ड गर्ने ल। अन्दाज हुन्छ नि होइन, यत्तिको हुनु पऱ्यो एउटा चाहिँ यतिको। अब यसलाई एकछिन यसरी फोल्ड गर्दै गर्दै जाने, कतिसम्म पुग्छ यहाँ फोल्ड गर्दै गर्दै धेरै हुन्छ, एउटाले धेरै हुन्छ कि मजाले पुग्छ। जस्तो हामीले बजारमा किन्ने त महँगो पऱ्यो नि त हामीलाई, यो हुँदा त महँगो पऱ्यो। मैले भने नि 250 रुपियाँमा त कति धेरै बन्छ। दुईवटा हातको औँलाले दुईवटा औँला ठ्याक्क राखेर 2 इन्चको
बराबर मिल्नु पर्ने हो कि
मिल्नुपर्छ। साइड नमिलेको पनि होला, जसको मिलेको छ बुझ्नु मैले काटेको एकदम ठिक छ, जसको मिलेको छैन चाहिँ के बुझ्नु पऱ्यो भने मैले काटेको मिलेको छैन भनेर बुझ्नुपर्छ है। हो यस्तो हुन्छ, यो तिनवटा यसो एउटा दुईवटा तिनवटा आउँछ। अब यसलाई चाहिँ 2 इन्चको हिसाबमा बनाउनु ल, धेरै ठुलो बनायो भने पनि ठुलो बन्छ, राम्रो हुँदैन। ठ्याक्क हातको औँलाले यो 2 औँलाले यसरी टक्क राख्ने, कहाँसम्म हुन्छ भनेर अन्दाज गर्ने, अनि त्यसपछि ठ्याक्कै 2 इन्चको एक लाइन यसरी फोल्ड गर्ने, यत्रो हुन्छ ल। फोल्ड गर्दाखेरि यस्तो हुन्छ ल, यसलाई फेरि फोल्ड गर्ने है, हेर्नु है सबैले। हो अब यसलाई फोल्ड गर्दै गर्दै जाने, बिस्तारै बिस्तारै फोल्ड गर्दै पुग्ने, तल टुप्पैसम्म फेदसम्मै पुग्ने
मेरो भइसक्यो
भइसक्यो।
यतै।
अब हेर्ने काटिसकेपछि यस्तो बन्छ नि, हेर्नु ल। कसैले चाहिँ काट्नु भइसक्यो है, यता काट्नु भइसक्यो, यस्तो भयो। कटिङ मास्टर हो नि त, होइन।
कस्तो आएको
अब काट्ने, अब काट्ने, अब कैँचीले काट्ने ल, बिस्तारै बिस्तारै काट्नु ल, कहीँ जानु पर्दैन, कसैलाई पनि आज हुन्छ, बिस्तारै राम्रोसँग काट्नु पऱ्यो।
यसरी यस्तो यो गरेपछि कम्तीमा सबै काट्दाखेरि ठुलो सानो
कुमारी मेरो त दाहिनेपट्टि ठुलो कटिङ छ, हेर न के गर्नु।
यतापट्टि
देब्रे हात मेरो कटाइ बिग्रेको छ, मिलेन।
सानो गर्नु कि अनि थिचेर आफूतिर तान्नु पर्दो रहेछ क्या, सानो सानो हुँदै जाँदो रहेछ। यो फोल्ड गर्नु यतातिर तान्नु क्या थिचेर, अनि सानो
सानो बनाउन यस्तो सानो
लामो ठिक्क हुन्छ।
सुरुमा सानो गर्नु अनि त्यो यो हुन्छ।
हो, बटाएर त गाह्रो हुन्छ, हो त्यही पार्ट हो तिमीलाई।
मलाई यही चाहिँ लाग्छ।
हो अहिले भरे बनाउँदै ठुलो भइहाल्छ।
सानो बनाउनु यसरी काटेर
यो आफै हुन्छ।
यो नफ्याल्ने टुक्रा चाहिँ पछि धुप बेटार्दाखेरि चाहिन्छ नि, हो त्यो राख्ने।
धेरै भयो भने काट्नु थोरै मिल्यो। त्यस अन्दाज चाहिँ भएन, मैले बनाएको ठुलो हो, मैले बनाएको अन्दाज चाहिँ भएन। एउटा धेरै मोटो काट्नु गाह्रो भयो भने एउटा एउटा निकालेर काट्दा पनि हुन्छ। यो गाह्रो भयो काट्नलाई।
धुप अलिक लेट भएछ।
यो धेरै भयो, नहोला कि एकैचोटि पहिला यो काट्नु। भरे आफूले आफूले बनाएको दुध आफूले आफूले घरमा लगेर देखाउनुपर्छ, बाल्नुपर्छ।
कपडा त मिलाउनु भयो।
होइन, यत्रै काट्नु अरे, काट्दैन।
हुँदैछ हौ, के भयो भने धेरै पनि भयो जस्तो छ।
तलबाट बटार्नु हुँदैन,
आफै माथि बढाएपछि मुनि त आफै घुमिहाल्छ।
अलिक टाइट भएन।
टाइट भएन है।
के टाइट भयो?
उसको त
ल अब बनाउनु न।
हाम्रो त यो दिनभरि नै सक्ने जस्तो छैन धुप। धेरै हाल्यो।
यो तपाईँहरूको ठिकै हो, मेरो त छवटा छैन, मैले
हाम्रो पातलो भएछ नि।